Hello guys, welcome to my YouTube channel. तपाईँहरू हेर्दै हुनुहुन्छ मन्सास भ्लग। उकालोमा एकदमै हिँडिरहेको छु, राखे जानुपर्ने भयो इमर्जेन्सी, गाडीहरू पनि पाइनँ, त्यही भएर यता हाम्रो गाउँ चाहिँ अलिक तल पर्छ नि त, अनि यहाँ माथि हाइवेसम्म चाहिँ हिँडेर जानुपर्ने भयो। धेरै दिन भएको थियो मैले भ्लग नबनाएको, किनभने म घरको काममा व्यस्त थिएँ। कस्तो उकालो चाहिँ हिँड्नै गाह्रो हुन्छ कि, साथी पनि कोही भएन, अरू साथीहरूको पनि काम नहुने भयो। सो राखे जाऊँ ल सँगै। अब हाइवे पुग्न अलिकति टाइम बाँकी छ। गाइस, मैले चाहिँ मेरो कपाल चाहिँ लामो थियो कि काटिदिएँ। सबैजना चाहिँ रिसाइराख्नु भएको थियो मसँग, कपाल किन काटेको भन्दै। अहिले चाहिँ म हाइवेको अलिक नजदिक नजदिक नै छु। अब चाहिँ धेरै छैन हाइवे पुग्नलाई, एक्लै भइरहेछ। अरू बेला चाहिँ सधैँ हुस्सु लाग्ने, आज चाहिँ हल्का घाम लागिरहेछ अनि मौसम पनि खुल्ला खुल्ला छ, अलिक अप्ठ्यारो लागिरहेछ। अब ब्याङ्कको काम हो, कति टाइम लाग्छ, दिक्क लाग्छ साथी बिना त। साथी भयो भने पनि त्योसँग बाज्दा, त्यसको काम गर्दा, मेरो काम गर्दा नै भुलिन्छ। अनि फेरि साथी नहुँदा चाहिँ साथीको याद आउने के। सोमीको घर जाँदाखेरि अस्ति भ्लग बनाएको थिएँ, भिडियो पनि पोस्ट गरेको थिएँ, त्यो चाहिँ कपिराइट लागेर मैले हत्तनपत्त डिलिट गर्नु पऱ्यो है च्यानलबाट। सो अब हाम्रो प्लानिङ हुँदैछ, एक दुई दिनमा हामी सायद घुम्न निस्किँदैछौँ। त्यसपछि ल, मलाई चाहिँ यो मेरो स्वेटर एकदमै धेरै मनपर्छ, किनभने यो चाहिँ गिफ्ट हो मेरो मामालाबाट, मेरो दिदीले दिनुभएको, अनि एकदमै धेरै मनपर्छ, त्यस प्यारो लाग्छ, उहाँहरूको याद आउँछ। यो स्वेटर चाहिँ मेरो लागि एकदमै स्पेसल छ है, सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि। अहिले चाहिँ म कालो पत्थर भएको जग्गामा आइपुगेँ। अनि मैले आज केही बोकेको छुइनँ, यो एउटै लामे झोला बोकिरहेको छु। यहाँभित्र मेरो डकुमेन्टहरू छ। अहिले चाहिँ म गुम्बा डाँडामा छु, अनि यो चाहिँ दिलिङ जाने बाटो हो, हाइवे हो, अनि यता तल चाहिँ मेरो घर जाने बाटो हो। अझै पनि कोरोना बढिरहेको छ, अब चाहिँ गाडी चढ्नु पर्ला, त्यही भएर मास्क लगाएँ। अघिसम्म एक्लै थिएँ, अझै पनि कोरोना छ, त्यही भएर तपाईँहरू पनि आफ्नो ख्याल गर्नु होला आफैले। कोरोनाको न्युजहरू सुन्न छाड्यो भन्दैमा कोरोना चाहिँ गएको छैन, सो आफ्नो ख्याल गर्नु होला। म चाहिँ यहाँ गाडी रुँगिरहेको, उफ, आफ्नो गाडी नहुनु पनि नि। सो अल्छी लागिरहेको छ बस्दा बस्दा। अनि अघि मैले भनिरहेको थिएँ नि, अब चाहिँ छिट्टै भन्दिनँ, सरप्राइज छ। के होला सरप्राइज, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु, अनि नेक्स्ट भिडियोमा म भन्नेछु। कस्तो के साथीहरू नहुँदाखेरि चाहिँ यहाँनिर रोडमा उभिनु पनि गाह्रो है, अनि साथीहरू हुँदाखेरि चाहिँ फेरि अब म उपद्रो गरिरहेको छ अझै हुन्छ नि, अब मान्छे जिस्काएको छ, अब त्यो वास्तै नहुने कि, मलाई चाहिँ कस्तो डर लागिरहेछ, साथीहरूको पनि याद आइरहेछ।
कुछ भी, कुछ भी।
लाठी भएर अघिल्लो भिडियो चाहिँ के भनेर गरेछु कि, अनि लास्टमा त के भइदिरहेको भने भिडियो पनि नभइदिरहेको, कस्तो हाउडे भयो। अनि म चाहिँ कस्तो यस्तो खालको मान्छे हो होइन, आफै जोक भन्दै आफै हाँस्ने खालको मान्छे हो, किनभने मेरो जोक चाहिँ जहिले हावा हुन्छ नि, कोही पनि हाँस्दैन। अनि साँच्ची त एउटा कुरा भन्नै बिर्सेको, माइन्ड नगर्नु ल, के भन्छ, मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु र अघिल्लो भिडियोहरू मैले दुईवटा पोस्ट गरिसकेको छु, त्यो भिडियो पनि हेरेर चाहिँ लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। धन्यवाद। मिल्यो? अरू जस्तै भइरहेको होला होइन, अरू त अरू नयाँ तरिकाले त मलाई भन्न त आउँदैन। गाइस, मेरो भ्लग छ नि दिदी, हेर्नुहुन्छ भ्लग? हजुर। भ्लग हेर्नुहुन्छ तपाईँ? बल्ल बल्ल अरू काम सक्यो, अब चाहिँ थ्रेडिङ गर्न आएको। धेरै रौँ पलाएर के भन्छ, रौँले नै भन्छ होला नि है। सक्यो गाइस, पहिला दुख्यो अलिअलि हल्का फुल्का। अस्ति झापामा चाहिँ रन्जु दिदीसँग गएको थिएँ होइन, रन्जु दिदी तपाईँ हेर्दै हुनुहुन्छ भने चाहिँ, अनि तपाईँले मजाले बनाइदिनु भएको थियो। हिँडेर घर जाँदैछु, I'm on the way. यो चाहिँ टाँकीदेखि मुनतिरको जङ्गल हो, यो चाहिँ पुरानो बाटो हो कि जब चाहिँ गाडीहरू।
कि तर मलाई चाहिँ हिँड्न नै मनपर्छ। खै किन हो किन, यहीँनिर आइपुग्दा चाहिँ मलाई एकदमै रमाइलो लाग्छ कि खै किन किन कस्तो राम्रो जङ्गल जस्तो लाग्छ। अनि घरिघरि चाहिँ डर पनि लाग्छ अब एक्लै हिँड्दाखेरि अब जङ्गलको बाटो कति नराम्रो न्युजहरू हामी हेरिरहेको हुन्छौँ नि त। अनि त्यही भएर डर पनि लाग्छ, तर पनि डर हल्का लाग्दैछ, हल्का छैन। बिहान चाहिँ म गाडीमा आएँ अनि अहिले चाहिँ हिँड्दै जाँदैछु। मजा आइरहेछ, एक्लै भए पनि रमाइलो लाग्छ कि मनको कुराहरू कस्तो मलाई बोल्नु नपर्दा आनन्द लाग्छ। बोल्यो भने त के बोल्नु है, के चाहिँ बोल्नु र, कुरै हुँदैन खासै। अब अरूको प्रगतिको कुरा गरौँ भने आफू नै केही प्रगति भएको छैन, आफ्नो प्रगतिको कुरा गरौँ भने उखार्नु सकेको केही छैन। सो रमाइलो भइरहेछ, तर थ्रेडिङ गर्दाखेरि पिम्पल्स फुटेर चाहिँ रगत आइरहेछ थोरै थोरै घाउ भएछ। अब यो पनि दाग बस्छ, अनि यो पीडाहरू चाहिँ लेडिजहरूले मात्रै बुझ्छ। मेरो मम्मी चाहिँ जहिल्यै मेरो टेन्सन लिनुहुन्छ कि, मेरो मम्मी चाहिँ कि एक्लै हिँड्न दिनुहुन्न, साथीहरू छ भने चाहिँ ठिकै छ हिँड, तर अब एक्लै चाहिँ नहिँड्नु, गाडीमै आउनु भनेर भन्नुहुन्छ। मम्मी पनि खासै हिँड्नुहुन्न कि यो पुरानो बाटो चाहिँ, तर मलाई चाहिँ गाडीमा भन्दा पनि यता यसो हिँडेर गएको चाहिँ छिटो पनि लाग्छ अनि रमाइलो पनि लाग्छ, अनि आफूले आफूलाई टाइम दिनु पाउँछु नि त गाडीमा, अनि मजा लाग्छ जे होस्। सो मान्छेहरूले मलाई कतै घाँस काट्दै गरेर देख्यो भने पनि कस्तो खालको केटी होला, कसको छोरी होला भन्दैछन् होला कि। अरूहरूको पनि भ्लग हेर्छु है, त्यहाँनिर कन्टेन्ट कन्टेन्ट भन्छन् होइन, कन्टेन्ट क्रिएट गर भन्छन्, अनि मलाई चाहिँ कन्टेन्ट क्रिएट गर्न आउँदैन कि, अनि म चाहिँ जे पायो त्यही बोलिदिइरहेको हुन्छु, जे पायो त्यही गरिदिइरहेको हुन्छु। अनि घरिघरि चाहिँ मेरो साथीहरू इ त बेइज्जती, तेरो त काम पनि छैन, जे पायो त्यही लगाएको छ भन्दै भन्छ है। अनि के गर्नु त अब नआएपछि होइन, सिक्न त पाइयो नि, लाउन त पाइयो नि। अब नलाइ बस्यो भने पनि युट्युब च्यानल खोलेर खै तेरो दुईवटा भिडियो पोस्ट गर्नुको लागि मात्रै युट्युब च्यानल खोलेको भन्छ, नभए पनि होइन अरे। गाह्रो छ मलाई। ए बाटो खनेर यो सबै गाउँघर त सबै भिरालो भिरपाखा बनाइदिएको छ, पुरा पहिरो गएर है। हुन पनि हो नि त हौ, हाम्रो सामाजिक पढाउने सरले भन्नुहुन्थ्यो भ्यागुको ड्राइभर नै इन्जिनियर भएपछि के जान्छ र भनेर है। ए हेर्नु न बाटो चाहिँ यो हो है, यो बाटो जानुपर्ने, यहाँ तल चाहिँ यसरी पहिरो गएको छ, सबै बाटो खनिदिएर इधर उधर गरेर। मलाई आउँदैन के यो जुन आँखा यस्तो हेराएर गर्छ नि, यो एउटा परेला माथि निकाल्न पनि आउँदैन, अनि मलाई केही पनि आउँदैन। मिलके भी हम ना मिले तुमसे न जाने क्यों, ये दास्तां तुमसे न जाने क्यों। ल है ल, म घर आइपुगेँ, घर गाउँ आइपुगेँ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अनि म चाहिँ घर आइपुगेको। So thank you so much guys.